गइन्छ। बाटो चाहिँ यस्तो छ है, कालो कालो। एकचोटि यहाँ क्र्यास भइसक्यो अरे गाइस। छोरोहरू चलाउँछ नि त guys, off-road is the best. मजा आइरह चलाउन, मजा मजा या आइरह बाइक चलाउन, जे होस् या जे होस् त्यति अफरोड चाहिँ छैन, बाटो चाहिँ ओके छ। चलाउनु भएन कि बाइक चलाउनु भएछ मान्छे। सो हेलो एन्ड नमस्ते, welcome back to my new video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। सो आजको ब्लग चाहिँ अब यता रातमाटाबाट स्टार्ट भइसकेको छ होइन। सो हाम्रो बाइक चाहिँ देख्न सक्नुहुन्छ मस्त पारामा यहाँ छ होइन, चट्ट। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। सो म चाहिँ भर्खर बजार गएर अनि बजारबाटै भ्लग बनाउँछु भन्ने थिएँ, के भन्नु अब क्यामेरा नै अफ भइदिरहेको रहेछ। सो त्यही भएर अब यहाँबाट भ्लग बनाउँदैछु। ल अब सिधै मोटो भ्लगमा भेट्नुपर्छ है त। ल welcome छ है सबैजनालाई, welcome छ मेरो युट्युब च्यानल अस्मिते भ्लग्समा। सबैजनालाई मनैदेखि welcome भन्न चाहेँ। भ्लग न्यु डे न्यू कन्टेन्टसँग म फेरि तपाईँको माझमा आइसकेको छु। त्यही त हो होइन। ल अहिले चाहिँ म यता फुलपानी आइसकेँ। सो अब चाहिँ अब घर जान यहाँबाट 10-15 मिनट लाग्छ। अनि अहिलेदेखि नै भ्लग बनाएको, भिडियो नै नभइदिएर के भन्नु गाइज, त भिडियो नै नभइदिएर के ल्याङ लाग्छ कि यो सबभन्दा ल्याङ नै यही हो कि भिडियो बनायो बनायो अनि लास्टमा हेऱ्यो छैन, भिडियो नै छैन, के गर्नु अब। यति हो गाइज अफरोड ए अन रोड। त्यसपछि चाहिँ यहाँबाट चाहिँ माथि चाहिँ सब अफरोडै अफरोड त गाउँ छ नि त। आज अब अफरोड सवारी हुनेछ मेरो एनएसको, हुन त भइरहेकै छ, त्यो पनि अब हजुरहरूलाई चाहिँ देखाएको छैन नि त। आज चाहिँ अब अफरोड सुरु भइसकेको छ यहाँबाट। बाटो चाहिँ बन्दैछ होइन, बाटो चाहिँ बन्दैछ। त्यस लगभग भ्याइसकेको छ यो यताउति चिन्ने सिन्ने काम चाहिँ लगभग भ्याइसक्यो। अब चाहिँ यही पिच गर्न मात्र बाँकी छ हल्का। अब यस्तो अफरोड छ, हल्का सन्चै सन्चै जानुपर्छ। हल्का अफरोडमा चाहिँ होइन हल्का सन्चै सन्चै हिँड्यो भने मजा आउँछ नि त, हल्का पिलमा हिँड्यो भने हल्का मजा आउँछ कि। बाटो चाहिँ यतिको ल्याङ छ, ढुङ्गै ढुङ्गा छ, तर यतिको बाटो चाहिँ ठिक हो कि अफरोडको लागि होइन। हाम्रो लागि चाहिँ यति दामी नै हो कि बाटो, किनकि योभन्दा पनि गएको बाटो हुन्छ नि त, ढुङ्गै ढुङ्गा भएको बाटोहरू हुन्छ भन्दा त यो बाटो त एकदम बवाल छ नि त हाम्रो लागि त होइन। जस यतिको अफरोड ठिक छ क्या हामीलाई, किनकि अफरोडमा चलाउन पनि सिकिन्छ नि त। अब सुरु सुरुमा चाहिँ खासै थाहा हुँदैन अफरोड कस्तो हुन्छ होइन, कन्ट्रोल नै हुन्छ अफरोड भएपछि। अब चाहिँ अहिले चाहिँ जस हामीले कन्ट्रोल चाहिँ मिठो हुन्छ कि यतिसम्म पिचमा चलायो अनि त्यसपछि चाहिँ यसमा अफरोड छ हल्का गाउँसम्म 10-12 मिनटको 10-12 मिनटको चाहिँ अफरोड छ होइन। अनि अफरोड चाहिँ जस राम्रै बानी बसिरहेको छ यता। अब यतै कता घुम्न जाँदा यताउति गर्दा होइन अफरोड भयो भने चलाउन सकिन्छ नि त। अब यहाँ बानी परिसकेपछि चाहिँ अब वहाँ पनि चलाउन सकिन्छ। जस्तै हो, अफरोड चाहिँ हुनुपर्छ भन्न चाहन्छु। जस कहिले काहीँ चाहिँ यस्तो वाक्क लाग्छ नि यो अफरोड चलाउन नि गाई लाग्छ नि त, अनि झलाउँछ कि त्यही भएर यस्तरी उफ्रेर चलायो होइन मजा आउँछ बल्ल। तर उफ्रेर चलाउनु पनि क्या मजै हुन्छ कि आफूलाई बाइकलाई चाहिँ अब हुनै हुन्छ होइन, हामीलाई चाहिँ मजै हुन्छ कि। अब बाइक चलाउन यस्तरी च्याप्प लगाएर च्याप्प लगाएर च्याप्प लगाएर गइन्छ। हामी चाहिँ यस्तो अफरोड चाहिँ रोडमा चाहिँ काम पनि चल्दैछ। अब यो वर्षभरिमा पिच हुन्छ कि भन्ने लागिरह, के हुन्छ त्यो थाहा छैन, के हुन्छ अफरोड मजा आइरहेको छ यस बाइक चलाउन। आज कति दिन भयो बाइक नचलाएको, मामा लग्नु भएको थियो, त्यही भएर अब बाइक पाइसक्यो नि त फेरि, त्यही भएर मजा आइरह। त्यो होस् बाइक भएपछि छुट्टै खुसी हुन्छ कि किन बाइक हुनु या नहुनुमा होइन धेरै फरक हुँदो रहेछ कि। च्याप्प बाइक भयो भने होइन आफ्नो घरमा बिरामी भयो पऱ्यो भने त लान सकिन्छ नि त। अब घरमा बिरामी पर्नु भयो अरूलाई बाइक माग्न अब ल्याङ हुन्छ कि लिन्छ कि लिन्न अब थाहै हुन्न नि त।
दिन्छ भन्ने ग्यारेन्टी पनि त हुन्न नि त, बाइकहरू देला कि नदेला। अब आफ्नो भयो, आफ्नो बाइक भएपछि च्याप्प होइन, अस्सी बाह्रमा लग्यो भयो। अरूको बाइक भएपछि त लान सकिँदैन नि त। त्यो हो कि जे भयो नि घरमा एउटा बाइक चाहिँ हुनुपर्दो रहेछ कि मेरो अनुसार चाहिँ है। बाटो चाहिँ यस्तो छ है, उकालो उकालो। एकचोटि यहाँ क्र्यास भइसक्यो अरे गाइस। त्यो टेक्ने हुन्छ नि, त्यो गियर चेन्ज गर्दै त टेक्ने हुन्छ नि, त्यहीँ गएर कमाल त्यही चलायो छोरोले। छोरोले चलाउँछ नि त guys, off-road is the best. मजा आइरहेको चलाउन, मजा मजा। या यो अफरोड I'm done. नहीं डरता फिर से गाइस, होइन मजा आइरह बाइक चलाउन, जे होस्। या जो त्यति अफरोड चाहिँ छैन, बाटो चाहिँ ओके छ, कतिले कतिलाई अफरोड आइन्छ। अनि यहाँ छ फेरि गाइस, यस्तो अफरोड हो, अप्ठ्यारो छ, लोटियो भने धन्नै गयो त। यस्तो यस्तो अफरोड छ भन्छ कि डराउन चाहिँ भएन कि, अब जस्तो भयो नि डराउन चाहिँ भएन कि बाइक चलाउनु चाहिँ होइन, जस्तो पनि हालिदिनु पऱ्यो कि, जस्तो भन्दा पनि अब त्यो डराउनु भएन कि बाइक चलाउनु भएपछि। फेरिदिएको छोरोले हान्छ, छोरोले हान्छ, छोरोले। ल उइ उइ उइ, केही देखिरहेन मैले, हेलमेट तल खसिरह, केही देखाइन बाटो कस्तो। छोरोले रक्कु चलाइरह। छोरोले रक्कु चलाइरह। एकछिन आराम गरौँ गाइस। ल त्यही हो, यहाँ बाटो बन्दैछ, एकछिनमा भेट्नुपर्छ है त। ल गाइस, जाममा परियो, अगाडि देख्न सक्नुहुन्छ ट्र्याक्टर। जस बाटो चाहिँ बवाल बन्दैछ होइन, गाउँको बाटो चाहिँ है।
सो फ्याम, अहिले चाहिँ म यता घर आइसकेँ। अनि यहाँ चाहिँ भिडियो बनाइरहेको थिएँ, एकछिन त्यहाँ बाइक जाममा परियो, ट्र्याक्टरले त्यहाँ बाटो बनाउँदै थियो होइन। अनि जस त्यहाँ राम्रै भ्लग कन्टिन्यू भयो होला भनेको त लास्टमा चाहिँ भिडियो नै नबनिदिरहेको रहेछ क्या कस्तो, अनि स्टोरेज नै फुल भइदियो रहेछ। अनि सो त्यही भएर एकैचोटि अब यहाँ घर आएर भिडियो बनाउँदैछु। सो आजको भिडियो चाहिँ यतै इन्ड गर्न चाहन्छु म चाहिँ होइन। के कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला र नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।